नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत छ। म विमला कणेल। सुरुमा समाचारका मुख्य शीर्षकहरू। तनहुँका स्थानीय तहले आगामी आर्थिक वर्ष २०७९-८० को लागि करिब ८ अर्ब बराबरको बजेट नगर तथा गाउँ सभामा प्रस्तुत। गण्डकीलाई समृद्ध बनाउने सपनामा निजी क्षेत्रको साथ खोजेको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलको भनाई। जनताको सेवा र सुविधाको लागि शुक्लागण्डकी नगरपालिकाले सुरु गरेको सार्वजनिक सेवा प्रवाह केन्द्र अनुकरणीय बन्दै। देवघाट गाउँपालिका ५ का वडाध्यक्ष पुर्ण बहादुर कुँवरद्धारा आफ्नो पहिलो महिनाको तलब देवपुर स्थित बराह आधारभूत विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण। र व्यास नगरपालिकाको लेखा समिति अध्यक्षमा व्यास २ का वडाध्यक्ष काशीराम श्रेष्ठ, सदस्य सचिवमा वरिष्ठ अधिकृत कुमार कञ्चन जीसी चयन। अब समाचार विस्तारमा। तनहुँका स्थानीय तहले आर्थिक वर्ष २०७९-८० का लागि ८ अरब ९१ करोड ८७ लाख ९३ हजार रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। जिल्लाका ४ नगरपालिका र ६ गाउँपालिका मध्ये भानु र भीमाद नगरपालिका, देवघाट गाउँपालिकाले बिहिबार नीति तथा कार्यक्रम ल्याएका थिए। अन्य पालिकाले नीति तथा कार्यक्रम १० गते शुक्रबार सार्वजनिक गरेका हुन्। आगामी आर्थिक वर्षको लागि बजेट सार्वजनिक मध्ये जिल्लाकै पुरानो व्यास नगरपालिकाले १ अर्ब ६५ करोड ५४ लाख ५१ हजार रुपियाँको कुल बजेट नगरसभामा प्रस्तुत गरेको छ भने सबै नगरपालिका मध्ये कम भीमा नगरपालिकाले ६६ करोड ३७ लाख १६ हजार रुपियाँको बजेट नगरसभामा प्रस्तुत गरेको छ। त्यस्तै गाउँपालिकामा सबैभन्दा बढी म्याग्दे ७३ करोड २६ लाख ९५ हजार ३६५ रुपियाँको बराबरको बजेट गाउँसभामा प्रस्तुत गरेको छ। पालिका मध्ये सबैभन्दा कम घिरिङ गाउँपालिकाको रहेको छ। घिरिङ गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि ४९ करोड ३६ लाख ८९ हजार रुपियाँ बराबरको बजेट प्रस्तुत गरेको छ। शुक्लागण्डकी नगरपालिकाको प्रमुख मुख्य प्रशासनिक भवन प्रवेश गर्ने बित्तिकै भुइँतलाको खाली भागमा प्रवेश गर्ने बित्तिकै तीनतिर फर्काएर राखिएको टेबुलमा नगरपालिकाका ३ कर्मचारीहरू लहरे बसेको देख्न सकिन्छ। झट्ट हेर्दा अनौठो लाग्ने यो दृश्य नगरपालिकामा विभिन्न काम लिएर आउने सेवाग्राहीहरूका लागि नगरपालिकाले सञ्चालन गरेको सेवा प्रवाह सञ्चालन केन्द्रको हो। नगरपालिकामा एउटा सानो काम लिएर जाँदा 10वटा कोठामा धाउनु पर्ने बाध्यता, अन्त्यमा त्यो भएन यो भएन भनेर दुःख दिने प्रवृत्तिको अन्त्यको लागि तथा दुःख दिने प्रवृत्तिको अन्त्यको लागि तथा सहज ढङ्गबाट सेवा प्रदान गर्नको लागि उक्त सेवा प्रवाह केन्द्र सञ्चालन गरिएको हो। यस केन्द्रको बाहिरी घेरा वरिपरि सेवा लिन आउने नागरिकहरूलाई आरामदायी सुविधा सम्पन्न प्रतीक्षा स्थलको रूपमा बस्ने व्यवस्था समेत मिलाइएको छ। यस सम्बन्धमा तयार पारिएको एक रिपोर्ट।
यति बेला हामी शुक्लागण्डकी नगरपालिकामा छौँ। शुक्लागण्डकी नगरपालिकाका प्रमुख कृष्णराज पण्डित जो नयाँ आइसकेपछि यो नयाँ व्यवस्थापनको कामहरू उहाँले सुरुवात गर्नुभएको छ। यस सम्बन्धमा रोकिएका फाइल गुनासो सुनाइ डेस्कमा हुनुहुन्छ। आफ्नो परिचय र हजुरलाई के लागिराखेको छ, सेवाग्राहीले चाहिँ कस्तो अनुभव गरिराखेका छन्, छोटकरीमा बताइदिन म अनुरोध गर्छु।
हजुर, धन्यवाद। म नवराज पण्डित, आर्थिक विकास शाखा प्रमुख, शुक्लागण्डकी नगरपालिका। यहाँ जब नयाँ जनप्रतिनिधि आउनुभयो, उहाँको जुन उद्देश्य अनुसार उहाँको नयाँ सोच अनुसार हामीले केही परिवर्तन गर्नुपर्छ र जनतालाई तत्कालै महसुस हुने खालको हामीले केही गर्नुपर्छ र यसमा चाहिँ कसरी कर्मचारीवर्गबाट सहयोग लिन्छ भन्ने जनताको हामीले बुझिसकेपछि हामीले श्रीमान हाम्रा प्रमुख प्रशासनिक अधिकृत नीलाम कोलकमणि सरले हामीले चाहिँ यो कासा प्रवेश व्यवस्था गऱ्यौँ। सो पश्चात हामीले कसरी जनतालाई सेवा सुविधा चुस्त दुरुस्त रूपमा बिना झन्झट दिन सकिन्छ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र अहिले विभिन्न अब कार्यहरूमा केही सेवाग्राहीले दुःख पाएको अवस्था हामीले मिडियाबाट सुनिरहेको अवस्थामा हामीले अलिकति सबै कुराको चाहिँ सर्भिस डेलिभरी हामीले एउटै केन्द्रबाट एउटै ठाउँबाट दियौँ भने त्यो चाहिँ बढी प्रभावकारी देखिन्छ कि अलिकति छिटो महसुस हुने खालका जसरी ढिला सुस्तीहरू चाहिँ हटाउन मद्दत पुग्ने भन्नेले हामीले अनुमान गरेर यो खालको चाहिँ एउटा विदेशी प्रविधि जस्तै भनौँ, विदेशमा विशेष गरेर हामीहरू बाहिर पढ्न जाँदाखेरि अथवा काम गर्न जाँदा देखेका हामीले त्यहाँ अप्नाइएका विधिहरूलाई हामीले एउटा चाहिँ व्यवहारिक रूपमा चाहिँ सुरु गर्न यहाँ लागेका मात्रै छौँ।
भनेपछि एउटा टेबलबाट एउटा कोठाबाट अर्को कोठा, अर्को कोठाबाट अर्को कोठा जानुपर्ने एउटा प्रवृत्ति छ नि, यो प्रवृत्तिको अब यसरी नै अगाडि बढ्यो भने अब हामी अलिकति सहज ढङ्गबाट जनताले सेवा सुविधा पाउँछौँ।
यसरी अहिलेको अवस्थामा हाम्रो यो परीक्षणको केन्द्र मात्रै रहेको अवस्था छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि जुन सेवाग्राही बाहिरबाट आउनुहुन्छ उहाँहरूले चाहिँ हामीले बाहिर फ्लेक्स पनि राखेका छौँ। त्यो के यसको हाम्रो उद्देश्य अनुसार कसरी सञ्चालन गर्ने यसको प्रक्रिया अनुसार पनि अलिकति पढ्ने सेवाग्राही त त्यसलाई पनि पढेर उहाँले यहाँ चाहिँ बुझाउनु भएको छ भने नबुझ्ने सेवाग्राहीलाई सिधै हामीले यहाँ हामीसँग यहाँ चारवटा डेस्कमा हाम्रो चाहिँ साथीहरू रहनु भएको छ। सुरु फाइल बुझ्ने डेस्कमा हाम्रो अलिकति स्तरको कर्मचारी हुनुहुन्छ, उहाँले सेवाग्राहीबाट आउने फाइल लगायतका सम्पूर्ण डकुमेन्टेसनहरू चाहिँ सुरुमा उहाँले चाहिँ बुझेर त्यो फाइल कम्प्लिट भएको छ कि छैन, के को लागि आउनु भएको र कहाँ पठाउनु पर्ने हो ती कुराहरू चाहिँ उहाँले बुझेर परीक्षण गर्नुहुन्छ र त्यो चाहिँ त्यस पश्चात तोकिएको अधिकारी समक्ष तोक आदेशको लागि हाम्रा कार्य सर्भिस साथीहरू हामीले लिएको छौँ, चाहिँ त्यसको लागि हुन्छ। त्यस पछाडि तोकिएको अधिकारीबाट तोक आदेश पश्चात हाम्रो फाइलको दर्ता चलानी हुन्छ। ती डकुमेन्टेसनको दर्ता चलानी पश्चात सम्बन्धित शाखामा जानुपर्ने छ भने अनि सम्बन्धित शाखाबाट हाम्रै साथीले चाहिँ पुर्याउनुहुन्छ, सेवाले पुर्याउनुहुन्छ। उहाँबाट काम भएर आइसकेपछि फाइलको अब सिधै वर्गीकरण गरेर सम्बन्धित हाम्रो भुक्तानी शाखामा अथवा कहाँ जानुपर्ने त्यो कुरामा हाम्रो साथीहरू चाहिँ सहयोग गर्नुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
त्यस्तै गरेर सेवा जो सञ्चालनको प्रक्रिया छ, सुरुको फाइल बुझ्ने शाखामा चाहिँ म अहिले चाहिँ छु। सर, आफ्नो परिचय र यो सुरुवातले हजुरलाई कस्तो र सेवाग्राहीलाई कस्तो अनुभव भएको अनुभव गर्नुभएको छ?
नमस्ते, मेरो नाम चाहिँ नरबहादुर थापा। म आजको यो सेवा प्रवाह सञ्चालन के अरे यो फाइल सुरुको फाइल बुझ्ने ठाउँमा छु। यो सुरुको फाइल बुझ्नेमा कुनै पनि सेवाग्राहीहरू आउनुहुन्छ, हामी उहाँहरूले ल्याएको फाइल रुजु गर्छौँ र यदि उहाँहरूलाई केही नपुग्छ भने हामी तपाईँको यो सामानहरूको यो प्रमाणपत्रहरू प्रमाणहरू पुरा गरेर लिएर आउन लगाउँछौँ। यदि पुगेको छ भने हामी हाकिम साहबको तोक लगाउँछौँ र सम्बन्धित फाँटमा हामी पठाउँछौँ र सेवाग्राहीहरूलाई चाहिँ कुनै पनि ढोका ढोकामा कुनै पनि कर्मचारीलाई भेट्न जान नपर्ने भएको हुनाले आजसम्मको यो अवस्थासम्म आइपुग्दा सम्पूर्ण सेवाग्राहीहरू सन्तुष्ट भएको पाइएको।
हस्, thank you sir.
धन्यवाद सर।
शुक्लागण्डकी नगरपालिकाले गरेको यो सराहनीय कार्य अन्य नगरपालिकाहरूले पनि सुरुवात गरेर सेवाग्राहीलाई जति सकिन्छ छिटो सेवा र सुविधा प्रदान गर्नुपर्ने अहिलेको आवश्यकता रहेको देखिन्छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, शुक्लागण्डकी, तनहुँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलले गण्डकी प्रदेशलाई समृद्ध बनाउने सपना पूरा गर्न निजी क्षेत्रको साथ अपेक्षा गरेको बताएका छन्। पोखरामा शनिबार आयोजित गण्डकी प्रदेशको समृद्धि, सम्भावना र चुनौती विषयक गण्डकी आर्थिक बहस कार्यक्रममा बोल्दै उनले निजी क्षेत्रले खबरदारी र रचनात्मक सहयोग गर्ने हो भने सपना पूरा गर्न सकिने बताएका थिए। गण्डकीलाई समृद्ध बनाउने हाम्रो सपना हो, उनले भने। त्यो सपना पूरा गर्न प्रदेश सरकारले सामर्थ्य, क्षमता र हैसियत हेरेर निजी लगायत सबै क्षेत्रसँग समन्वय गरेर अगाडि बढ्ने जमर्को गरिरहेको छ। गण्डकीले जलविद्युतबाट मात्र पनि धेरै प्रगति गर्न सक्ने तर्क गर्दै मुख्यमन्त्री पोख्रेलले भने, कालीगण्डकी करिडोरमा एउटा मात्र टावर बन्यो भने रातको समयको सबै बिजुली भारत बेच्न सकिन्छ। जलविद्युतमा अरू धेरै अवसर छन्। प्रदेशभित्रका विगतको महामारीबाट अर्थतन्त्र तहस नहस हुँदा निजी क्षेत्र अघि बढ्न प्रदेश सरकार समन्वय र सहजीकरण गर्न तत्पर रहेको भन्दै मुख्यमन्त्रीले रचनात्मक रूपमा साथ दिएमा निजी क्षेत्र र सरकार अघि बढेर प्रदेशलाई समृद्ध बनाउन सकिने बताए। कार्यक्रममा बोल्दै प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफ्लेले नीतिगत रूपमा समस्या परेका क्षेत्रमा समस्या समाधानमा प्रदेश सरकार तत्पर रहेको भन्दै प्रदेश सरकार अडचन परेका क्षेत्रमा छलफल गर्न तयार रहेको बताए। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य बाबुराम गिरीले प्रदेशमा पर्याप्त काम हुन नसकेको भन्दै तीन तहका सरकारको बीच समझदारी नहुँदा निजी क्षेत्रले प्रदेशबाट पर्याप्त लाभ लिन नसकेको बताए। स्वतन्त्र ऊर्जा उत्पादक संघका गण्डकी अध्यक्ष जगत पोखरेलले गण्डकीमा जलविद्युतमा आधारित अर्थतन्त्र बलियो बन्न सक्ने भन्दै प्रदेशले यसमा भूमिका खेल्न सकिने बताए। पोखरा पर्यटन परिषदका अध्यक्ष गोपी भट्टराईले अनावश्यक राजनीतिक हस्तक्षेपले पर्यटन क्षेत्रमा असर पारेको बताए। विदेशमा पर्यटन खुले पनि नेपालमा अझै सहज नभएको भन्दै सरकारले बनाएको प्रोटोकलका कारण पर्यटकलाई आउन समस्या भएको उनले बताए। पर्यटन प्रवर्धनका लागि प्रदेश सरकारसँग मिलेर काम गर्न तयार रहेको उनले बताए। कार्यक्रमको सहजीकरण पत्रकार वासुदेव मिश्रले गरेका थिए। वेदव्यास क्रियाशील तथा आर्थिक आवाज मिडियाको आयोजनामा भएको कार्यक्रममा पोखरा उद्योग वाणिज्य संघ र पोखरा पर्यटन परिषदको सहकार्य रहेको थियो। शुक्लागण्डकी नगरपालिकाले 11औं नगरसभामा आर्थिक वर्ष 2079-80 का लागि 1 अरब 22 करोड 16 लाख बजेट प्रस्तुत गरेको छ। शुक्रबार सुरु भएको नगरसभामा नगरको आर्थिक वर्ष 2079-80 को लागि बजेट नीति तथा कार्यक्रम पेश गरिएको हो। सोही नगरसभाले नगरको आर्थिक वर्ष 79 को लागि पेश गरेको आर्थिक ऐन र विनियोजन ऐन पनि पास गरेको छ। नगर प्रमुख कृष्णराज पण्डितको अध्यक्षतामा भएको नगर सभामा उपप्रमुख खुमबहादुर विक राजुले बजेट नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। सभामा पेश भएको कार्यक्रममा 60 वर्ष काटेका एकल पुरुषलाई एकल भत्ता दिने समेत उल्लेख गरिएको छ। पूर्वाधार विकासलाई प्राथमिकता दिएर बनाएको नीति तथा कार्यक्रममा यसै वर्ष भूमिहीन सुकुम्बासी र सुकुम्बासीलाई पूर्जा वितरण गर्ने समेत बताइएको छ। सेवा प्रवाहलाई व्यवस्थित बनाइनुको साथै भ्रष्टाचार शून्य सहनशीलताको नीति लिने उल्लेख गरिएको छ। म्याग्दे गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को लागि 73 करोड 26 लाख 95,365 रुपियाँ बजेट गाउँसभामा प्रस्तुत गरेको छ। गाउँपालिका उपाध्यक्ष बालकृष्ण घिमिरेबाट सो बजेट प्रस्तुत भएको हो। बजेटमा पूर्वाधार विकासतर्फ पुँजीगत खर्चतर्फ 15 करोड 92 लाख 29,675 र चालु खर्चतर्फ 57,39,690 गरी जम्मा 16,49,69,365 रुपियाँ प्रस्ताव गरिएको छ। आर्थिक विकास समिति अन्तर्गत पुँजीगततर्फ 3 करोड 23 लाख 80 हजार र चालुतर्फ 2 करोड 28 लाख 20 हजार गरी जम्मा 5 करोड 52 लाख प्रस्ताव गरिएको छ। सामाजिक विकास समिति अन्तर्गत पुँजीगत खर्चतर्फ 7 करोड 74 लाख र चालुतर्फ 30 करोड 55 लाख 76 हजार गरी जम्मा रु 38 करोड 29 लाख 76 हजार विनियोजन गरिएको छ। यसैगरी सुशासन तथा संस्थागत विकासतर्फ खर्च गर्ने गरी 7 करोड 4 लाख 50 हजार र पुँजीगततर्फ 41 लाख गरी 7 करोड 45 लाख 50 हजार रुपियाँ प्रस्ताव गरिएको छ। यसैगरी वन, वातावरण तथा विपद व्यवस्थापन अन्तर्गत चालुतर्फ 10 लाख र पुँजीगततर्फ 40 लाख गरी जम्मा 50 लाख प्रस्ताव गरिएको छ। तनहुँको आबुखैरेनी गाउँपालिकाले आर्थिक वर्ष 2079-80 का लागि अनुमानित 60 करोड 53 लाख 33,333 रुपियाँको बजेट सार्वजनिक गरेको छ। गाउँपालिकाकै उपाध्यक्ष दुर्गा आर्यले शुक्रबार 11औं गाउँसभामा उक्त बजेट सार्वजनिक गरेकी हुन्। प्रस्तावित बजेटमध्ये आर्थिक विकासतर्फ 8 करोड 90 लाख, सामाजिक विकासतर्फ 19 करोड 19 लाख, पूर्वाधारतर्फ 18 करोड 36 लाख, वन वातावरणतर्फ 1 करोड 36 लाख, सुशासनतर्फ 2 करोड 32 लाख रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै आयतर्फ सङ्घीय सरकार सशर्त अनुदानबाट 16 करोड 13 लाख, वित्तीय समानीकरणबाट 10 करोड 53 लाख, विशेष अनुदानबाट 1 करोड 70 लाख, राजस्व बाँडफाँडबाट 8 करोड, प्रदेश सरकार अनुदानबाट 1 करोड 16 लाख, सशर्त अनुदानबाट 40 लाख रुपियाँ अनुमान गरिएको छ। त्यस्तै देवघाट गाउँपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 52 करोड 6 लाख 64 हजार रुपियाँ बराबरको अनुमानित बजेट प्रस्ताव गरेको छ। आबुखैरेनी गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 60 करोड 53 लाख 33,333 रुपियाँको अनुमानित बजेट प्रस्ताव गरेको छ।
बन्दीपुर गाउँपालिकाले 62 करोड 62 लाख 92 हजार रुपियाँ बराबरको बजेट प्रस्ताव गरेको छ। रिसिङ गाउँपालिकाले 49 करोड 99 लाख 49 हजार रुपियाँ बराबरको बजेट प्रस्ताव गरेको छ। तनहुँका स्थानीय पालिकाहरूले आगामी आर्थिक वर्षको नीति, कार्यक्रम तथा बजेटमा कृषि उत्पादनमा वृद्धि, बेरोजगार बनेका युवाहरूलाई घर गाउँमा स्वरोजगार बनाउने तथा स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार विकास लगायत क्षेत्रमा प्राथमिकतामा राखेका छन्। व्यास नगरपालिकाको शुक्रबार भएको नगरसभाले लेखा समितिमा पदाधिकारी छनौट गरेको छ। लेखा समिति अध्यक्षमा व्यास नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष काशीराम श्रेष्ठ रहेका छन्। सदस्यमा वडा नम्बर 7 का वडा अध्यक्ष कृष्ण प्रसाद नेउपाने र सदस्य सचिवमा आलेप अधिकृत कुमार कञ्चन जीसी रहेका छन्। शुक्रबार भएको नगरसभाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम लेखा समिति गठन गरेको छ। तनहुँको देवघाट गाउँपालिका 5 का वडा अध्यक्ष पुर्ण बहादुर कुँवरले निर्वाचनको समयमा जनसमुदायको माझ प्रतिबद्धता गरेका कुरा पूरा गरेका छन्। देवघाट 5 देवपुर स्थित बराह आधारभूत विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकराज सापकोटालाई आफ्नो पहिलो महिनाको तलब विद्यालयको व्यवस्थापन समितिको निम्ति वडा अध्यक्ष कुँवरले सो रकम हस्तान्तरण गरेका हुन्। सो रकम हस्तान्तरणपछि 5 का वडा अध्यक्ष पुर्ण बहादुर कुँवरले देवघाट गाउँपालिका एवं 5 वडाको दिगो विकासको निम्ति सबैसँग समन्वय गरी अगाडि बढ्ने बताए। कार्यक्रममा देवघाट 5 का वडा सदस्य यामबहादुर मगर, बराह आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकराज सापकोटा, समाजसेवी राजु परियार, बिहानी मिडियाका समाचार प्रमुख विकास पाण्डे लगायतको उपस्थिति रहेको थियो। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्तमा आइसकेका छौँ। अन्तमा समाचारका प्रमुख शीर्षक पुनः एकपटक। तनहुँका स्थानीय तहले आगामी आर्थिक वर्ष 2079-80 को लागि करिब 8 अर्ब बराबरको बजेट नगर तथा गाउँ सभामा प्रस्तुत। गण्डकीलाई समृद्ध बनाउने सपनामा निजी क्षेत्रको साथ खोजेको गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोख्रेलको भनाई। जनताको सेवा र सुविधाको लागि शुक्लागण्डकी नगरपालिकाले सुरु गरेको सार्वजनिक सेवा प्रवाह केन्द्र अनुकरणीय बन्दै। देवघाट गाउँपालिका 5 का वडाध्यक्ष पुर्ण बहादुर कुँवरद्वारा आफ्नो पहिलो महिनाको तलब देवपुर स्थित बराह आधारभूत विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण। र व्यास नगरपालिकाको लेखा समिति अध्यक्षमा व्यास 2 का वडाध्यक्ष काशीराम श्रेष्ठ, सदस्य सचिवमा वरिष्ठ अधिकृत कुमार कञ्चन जीसी चयन। गाउँघर सहर बजारको समाचारको लागि हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।